इन्द्राणी हेर्दा बाहिर रूपमा जस्तो छ, त्यो चाहिँ भित्र त्यस्तो छैन भनेर भन्छन्।
दायाँ बायाँ ती कुराहरू बाहिर आउँदाखेरि अलि नमिठो सुनिन्छ। तर दुवैजना राम्रो मान्छे र आफ्नो घरको मान्छेको केही कुराहरू त्यस्तो सायद बाहिर नआउनु पर्ने कुराहरू चाहिँ झुक्किएर बाहिर आएको होला। मेरो
नारायण राईका नजरमा टिका सानो घमण्डी चाहिँ होइन।
खै अहिलेसम्म त त्यस्तो मलाई देखाउनु भएको छैन। अब मलाई थाहा छैन अरू। अघि बढाउने पाली जुटेर लिम्पियाधुरा लैसके लुटेर हिमाल पहाड तराई जुट्नै पर्ने भयो। लानै लागे काला पानी खानै लागे लिपुलेक नेपाली वीरका सन्तान उठ्नै पर्ने भयो। नेपाली जुटेर लिम्पियाधुरा लैसके लुटेर हिमाल पहाड तराई जुट्नै पर्ने भयो। लानै लागे काला पानी खानै लागे लिपुलेक नेपाली वीरका सन्तान उठ्नै पर्ने भयो। लानै लागे काला पानी खानै लागे लिपुलेक नेपाली वीरका सन्तान उठ्नै पर्ने भयो।
दर्शकवृन्द नमस्कार, नेपाल रैबार समय र खबरमा स्वागत छ म जीवन बानियाको। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक नारायण राई। उहाँ विगत 17 वर्षदेखि काठमाडौँमा साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै आउनु भएको छ। ओखलढुङ्गामा जन्मिनुभएका नारायण राईसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ र सोही कुराकानी तपाईँ समक्ष राख्नेछौँ। नारायणजी, कार्यक्रममा स्वागत छ। नारायणजी, आज भोलि के गरिरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यही त हो नि, कोरोनाले गर्दाखेरि केही गर्न पाइएको छैन, सकिएको छैन। आफ्नो दैनिकी अब दैनिकी गुजारा चलाउने मेलोमेसो गरिएको छ, त्यही नै हो।
हजुर, जे होस् 8 महिनासम्म लकडाउन भयो, त्यो पिरियडमा के के गर्नुभयो सुनाउनुहोस् न।
अब 8 महिनाभन्दा पनि अब लकडाउन त पहिले नै खुलेको अब भने हुन्, तर पनि अब धेरै समय भइसक्यो।
हजुर
अब 9 महिनादेखि हाम्रो अब यसो अब काम गर्ने ठाउँहरू त बन्द छन्, तैपनि अब दुःख सुख यसो अब छोराछोरी पाल्ने मेसो गरिएको छ।
हजुर, कसरी गरिरहनु भएको छ? जस्तै कि अहिले त यो साङ्गीतिक क्षेत्रको दोहोरी जाँच पनि बन्द छ, लगभग केही मात्रामा खुले तापनि, साँच्ची के गर्दै हुनुहुन्छ?
अब आफ्नो दैनिकी त्यस्तै हो, यसो तरकारी किन्ने मेलोमेसो गर्ने एउटा काम गरेको छु। अनि त्यो लगायत अब लाइभ दोहोरीतिर अब धेरै गाइराखेको छु। आज पनि अब यहाँ सके बित्तिकै लाइभ दोहोरीमा जानु छ, त्यही भएर पनि छिटो गरौँ अनि जान्छु भन्ने कुरो अघि पनि मैले गरेका थिएँ।
हजुर, एकदमै। यो लकडाउनको पिरियडमा तपाईँ सर्ट मुभी पनि गर्नुभयो। हालसम्म बजारमा तपाईँको 4 दर्जनभन्दा बढी गीतहरू आइसकेका छन्, गाइसक्नु भएको छ।
हजुर,
साँच्चै कसरी हेर्नुहुन्छ लोकसङ्गीतको बजारलाई, कतिको सन्तुष्ट हुनुहुन्छ?
लोकसङ्गीत भनेपछि हाम्रो अब पूर्वेली, पश्चिमेली, काठे अनि तीभन्दा पनि भित्रभित्र धेरै खालका गीतहरू छन्, मैले पहिलेदेखि नै भन्ने गरेको छु।
हजुर
अनि अब मलाई एकदमै आफ्नोपन लाग्छ सबैभन्दा। हुन त म सबै खालको गीत गाउँछु, तर पनि गाइराखेको पनि छु, तर पनि सबैभन्दा आफ्नो नजिक आफ्नो माटोको उत्पादन जस्तो लाग्छ मलाई चाहिँ लोकसङ्गीत चाहिँ।
हजुर, म फेरि लकडाउनतिर नै फर्किएँ, बन्दाबन्दीतिर नै।
हजुर,
जस बन्दाबन्दी भइसकेपछि जस कलाकारहरूलाई एकदमै गाह्रो भएको भनेर भन्नुहुन्छ धेरैजना, सत्य हो?
अब कलाकारको लाइफ त त्यसै गाह्रै हो।
हजुर
त्यो माथि पनि अब लकडाउन पछिको त अब हाम्रो रोजीरोटी जुन ठाउँमा हुन्थ्यो त्यो ठाउँ नै बन्द हुँदाखेरि हामी सबैजनाले आफैले सोच्न सक्छौँ कति गाह्रो भयो भनेर।
हजुर
त अब यो सबै कुराहरू भनिरहँदाखेरि पनि होइन मिठो नहोला, कुनै ठाउँमा परिआयो भनौँला, अब त्यस्तै भयो भने अहिलेलाई अब यति नै बुझौँ।
हजुर हजुर, सरकारले यसमा अलिकति हेर्नुपर्ने हो जस्तो कतिको लाग्छ?
हेर्न पर्ने त हो, तर अब सरकारले के हेर्नुहुन्छ, अब अहिले अब सगरमाथा नाप्दै हुनुहुन्छ उहाँ, त्यही भएर उता व्यस्त हुनुहुन्छ, अन्त ध्यान दिन गाह्रो भइरहेछ उहाँहरूलाई।
हजुर। विशेष गरी जस्तै तपाईँ पूर्वको अनि पश्चिमको पनि गीतहरू गाउनुभयो, गाउनुहुन्छ, तर तपाईँलाई विशेष गरी चाहिँ कतातिरको गीत मनपर्छ?
हजुर हजुर, गाउँछु। मलाई लोकगीत भनेपछि जहाँको पनि जुन भेगको पनि मनपर्छ र म जुन भेगको गीत पनि म मेहनत गरेपछि म राम्रैसँग गाउने कोसिस गर्छु र अब त्यो बाँकी कतिसम्म न्याय गर्छु, तर त्यो भेगको दर्शकले छुट्याउने कुरा हो।
हजुर हजुर हजुर
मैले चाहिँ मेहनत गर्न 100मा 100% चाहिँ मेहनत गर्ने कोसिस गरेको हुन्छु।
हजुर।
हजुर।
परिवारमा तपाईँ, छोरा अनि त्यसै गरी भाउजू हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ।
छोरी पनि छ अर्को एउटा। हजुर।
मैले छोरी। अनि त्यतिजना भइरहँदाखेरि अहिले त झन् यो के भन्छ लोक दोहोरीको बजार पनि सुस्तायो केही समयसम्म, बल्ल बल्ल उठ्न खोज्दैछ, उठ्दैछ।
हजुर हजुर।
अब चाहिँ के गर्ने तयारीमा हुनुहुन्छ अनि कसरी अगाडि बढ्ने के छ?
मैले यो गर्ने ऊ गर्ने कुनै प्लान बनाउन सकेको छैन। कुनै पनि एउटा कलाकारले प्लान बनाउनको लागि, कुनै पनि योजना बनाउनको लागि, यो काम गर्छु भन्नको लागि लगानी चाहिन्छ।
हजुर
त्यो लगानी मसँग छैन, त्यही भएर अहिले केही मेरो प्लान छैन।
हजुर
मात्रै मेरा छोराछोरीहरूलाई कसरी पाल्ने र अहिले म कसरी बाँच्ने, त्यही नै छ श्रीमती, त्यही नै हो अहिले चाहिँ मेरो।
हजुर हजुर। जस्तो तपाईँ लाइभ दोहोरीमा पनि छाइरहनुहुन्थ्यो, तपाईँको गीतहरू जे होस् युट्युबहरूमा पनि आइरहेका थिए, तर अहिले पछिल्लो अवस्थामा धेरै दिन भयो दर्शकहरूले र मैले पनि हेर्न पाइनँ, किन?
हजुर हजुर। अब यस्तो हुन्छ, हामीले गाउन त गाइराखेका हुन्छौँ।
हजुर
अब हाम्रो जति पनि अब युट्युब चलाउने साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले अब कहिले हाल्नुहुन्छ त्यो हामीलाई थाहा हुँदैन।
हजुर
हालिदिनुहुन्छ सेयर गर्छौँ, अब नहालेपछि अब अलिक ग्याप पनि हुनसक्छ, त्यस्तै हो।
हजुर। जे होस् गाउन चाहिँ गाइरहनु भएको छ।
गाइराखेको छु।
हजुर।
हजुर
थोरै विषयलाई हामी मोडौँ।
हजुर।
अहिले सामाजिक सञ्जालमा इन्द्रेणीका सञ्चालक कृष्ण कँडेल र त्यसै गरी लोक तथा दोहोरी गायिका टिका सानुको एउटा भिडियो सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। विभिन्न टिका टिप्पणीहरू पनि आइरहेका छन्। प्रायःजसो धेरै प्रतिक्रियाहरू टिकाजीलाई दर्शकहरूले टिकाजीलाई विभिन्न सकारात्मक विभिन्न नकारात्मक प्रतिक्रियाहरू दिइरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँ त लामो समयदेखि उहाँको टिकाजीको सङ्गत गर्नुभएको, के पाउनुभयो
यो बारेमा चाहिँ तपाईँले थाहा पनि रहेछ र पहिले पहिले पनि हामी बहिनीसँग पनि इन्टरभ्यूतिर लाइभ दोहोरीतिर हामी आइ नै राखेको हुनाले सायद सोध्नुभएको होला।
यसो बुझ्दा? हजुर
उहाँ चाहिँ कस्तो लाग्छ भने एकदमै शालीन, धेरै नबोल्ने अनि जति बोल्नुहुन्छ एकदमै मिठो बोल्ने मान्छे हो। अनि कृष्ण दाई पनि त्यस्तै एकदमै धेरै हाम्रो जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, म अरू त थाहा पाउँदिनँ, मलाई गरेको व्यवहार र साथीहरूलाई गर्नुभएको व्यवहार हेर्दाखेरि एकदमै भाइ बहिनीहरूलाई एकदमै राम्रो माया गर्ने मान्छे हुनुहुन्छ। र टिका बहिनी दुवैजना राम्रा मान्छे हुनुहुन्छ। र इन्द्रेणी भनेको एउटा ठुलो संस्था हो, एउटा घर हो हाम्रो कलाकारहरूको।
हजुर।
अब त्यो घरभित्र होइन कोही कोही बेला आफ्नै परिवार पनि त होइन त्यस्तो कुराहरू हुन्छन्, केही दायाँ बायाँ ती कुराहरू बाहिर आउँदाखेरि अलि नमिठो सुनिन्छ। तर दुवैजना राम्रो मान्छे र आफ्नो घरको मान्छेको केही कुराहरू त्यस्तो सायद बाहिर नआउनु पर्ने कुराहरू चाहिँ झुक्किएर बाहिर आएको होला मेरो विचारमा होइन, मलाई त्यस्तो लाग्छ। दुइटै राम्रो मान्छे र आफ्नो परिवारको कुराहरू चाहिँ पारिवारिक कुराहरू चाहिँ बाहिर केही आएको हुनसक्छ।
तर यसो अलिकति त्यो भिडियोलाई हेर्दा सम्भवतः तपाईँले पनि हेर्नुभयो होला, एकदमै काटछाट गरेर त्यसलाई सम्पादन गरे जस्तै देखिन्छ नि, हेर्नुभयो तपाईँ?
हेरेँ मैले, कस्तो भने एउटा एडिट गर्दाखेरि चाहिँ केही छुटेको हो कि जस्तो लाग्यो मलाई पनि। अनि त्यही नै भनिरहनु भएको छ दाइ र हाम्रो टिका बहिनीले पनि।
हजुर
त्यो सायद हतारमा केही भयो कि होइन, एडिट गर्ने अब साथीहरूले केही हतारमा केही छुटाइदिनु भयो कि त्यस्तो भएको हुनसक्छ।
हजुर, हाम्रो कृष्णजीले, कटेलजीले चलाउनुहुन्छ, सञ्चालन गर्नुहुन्छ।
हजुर।
तर त्यस्तो जिम्मेवार व्यक्ति के भन्छ भन्दाखेरि एडिट गर्ने क्रममा उहाँ त्यस्तो संवेदनशील विषयलाई, कुराकानीलाई अलिकति मिलाउनु पर्ने हो अथवा उहाँका साथीहरूले गर्नुपर्ने हो जस्तो तपाईँलाई लाग्दैन?
मैले भन्ने गरेको छु, हरेक मान्छेको आफ्नो कमजोरी एउटा न एउटा हुन्छ र त्यसलाई सबैले नकारात्मक रूपमा मात्रै लिनु हुँदैन।
हजुर हजुर हजुर
र सायद त्यो कमजोरी भयो होला, कसै झुक्किन सक्छ, जो पनि झुक्किन सक्छ, मान्छे हो, त्यो त हुन्छ नै।
हुन्छ
त्यसलाई एकदमै नराम्रै रूपले लिएर नराम्रै खेदो खन्नु राम्रो होइन। जस्तै जातीय कुराहरू उठाइएको छ, हरेक कुराहरू उठाइएको छ, त्यो चाहिँ एकदमै गलत हो।
हजुर एकदम
त्यस्तो भन्न चाहिँ राम्रो होइन। सबै हामी एकदम चेतनशील प्राणी मान्छे हौँ, त्यही भएर त्यो गल्ती भएको हुनसक्छ।
हजुर। तपाईँ त टिकाजीसँग नजिक हुनुहुन्छ, मैले यो कुरा फेरि पनि दोहोऱ्याएँ।
हजुर।
तपाईँको पछिल्लो समयमा कुरा भएको छ उहाँसँग?
बहिनीले त्यस्तो खासै मलाई केही पनि भन्नु भएन। मैले सोद्धाखेरि खै दाइ के भयो के भयो, त्यति मलाई पनि थाहा भएन। अब दाइसँग अब हाम्रो कुराहरू एउटा पारिवारिक कुराहरू भइ नै रहन्छ, हाम्रो घरभित्रको कुरा भन्नुपर्छ।
हजुर।
त्यो इन्द्रेणी भनेको हामी एक परिवार हो, परिवारभित्र कोही कोही बेला यस्तो कुराहरू अलिअलि हुन्छ। अब त्यसमा एकदमै नकारात्मक कुराहरू होइनन्, यस्तै भएको हो दाइ, त्यो झुक्किएर बाहिर आएछ भन्ने कुरा गर्नुभएको थियो।
तर त्यहाँ प्रकाश अधिकारी पनि हुनुहुन्थ्यो। म अलिकति गहिरो रूपमा जान चाहेँ, जस्तो तपाईँलाई थाहा भएको खण्डमा मात्र बोल्न सक्नुहुन्छ, होइन भने थाहा छैन भनेर भनिदिन पनि सक्नुहुन्छ। जस्तो कि मैले यो प्रश्नहरू किन उठान गरिरहेको भने तपाईँ लामो समयदेखि दोहोरीसँग जोडिनु भएको छ र त्यसै गरी टिकाजीसँग जोडिनु भएको छ, मैले त्यही भएर तपाईँलाई सोधिरहेको छु। जस्तै कि तपाईँ उहाँसँग नजिक हुनुहुन्छ अनि त्यसै गरी इन्द्रेणीसँग पनि नजिक हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ त्यो चाहिँ भिडियो जुन छ त्यो एडिट गरेर अथवा टिकाको नियतलाई अझ भताभुङ्ग पार्ने गरी अथवा चरित्र हत्या गर्ने गरी त्यो भिडियो बनाइएको जस्तो तपाईँलाई लाग्दैन? किनभने उहाँले त सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ कि मेरो त्यहाँ चरित्र हत्या गर्ने गरी त्यो गर्ने प्रयास गरिएको छ भनेर भन्दै हुनुहुन्छ।
बहिनीले त्यो भन्नुभएको चाहिँ पुरानो भिडियोहरू हालेर मेरो चरित्र हत्या गर्न खोज्यो भन्नुभएको हो।
हजुर
र अब त्यो भिडियोलाई मैले त्यति गहिरो रूपमा पनि हेरिनँ र लिइनँ पनि।
हजुर
मैले उहाँहरूले भनिसक्नुभयो, मैले अब यो बारेमा हामी कुरा गरिरहनु र गरिरहनु पनि त्यति मिठो नहोला होइन।
हजुर
अनि बहिनीले भनिसक्नु भएको छ त्यस्तो हाम्रो र दाइले पनि हाम्रो त्यो एडिटमा हल्का गल्ती भएको भनिसक्नु भएको छ, सायद त्यही नै होला, मैले गहिरो रूपले लिइनँ त्यसलाई।
हजुर हजुर। नारायणजी, तपाईँले चिनेको कृष्ण कँडेलजी कस्तो खालको व्यक्तित्व बोकेको व्यक्ति हुनुहुन्छ, बताइदिनुहोस् न।
मैले अघि पनि भनिसकेँ होइन, सबै कुराहरू चाहिँ मैले त्यो हेरेर बुझ्दिनँ, तर मलाई गर्नुभएको व्यवहार अनुसार एकदमै सबै भाइ बहिनीलाई माया गर्ने होइन, सबैलाई माया गर्ने, एकदम मनको सफा, केही भयो भने लु मलाई अब नारायण यस्तो भएछ भन्नुहुन्थ्यो होइन, सम्झाउनुहुन्थ्यो। अनि जब एकदमै माया गर्ने क्या, अनि खाजा खाने टाइम हुन्थ्यो, अनि लु खाजा खाने हिँड भनेर च्याप्पै समाएर लानुहुन्थ्यो। एकदमै दाइको याद आउँछ। तर पनि पछिल्लो समयमा जानु अब अलिकति नभ्याइने त्यस्तै होइन, गाह्रै भएर मात्रै नगएको हो म।
हजुर, हामी यो विषयलाई बिट मार्दै अब भने कार्यक्रममा तपाईँको गीत सुन्छौँ।
कुन गीत सुनाउनु त?
तपाईँलाई एकदमै मन परेको गीत गाइदिनुहोस् न।
मैले पछिल्लो समय बजारमा बजारमा त के अब युट्युब च्यानल भन्नुहुन्छ अहिले त। पछिल्लो समय केही महिना अगाडि रिलिज गरेको गीत थियो, ए हिमाल पहाड तराई, यो सिमाना सम्बन्धी थियो। त्यही गीत म छोटो सुनाउँछु हाम्रो दर्शक अनि तपाईँको रहर पुरा गरिदिनेछु। हे अघि बढौँ नेपाली, फेरि है, अघि बढौँ नेपाली जुटेर, लिम्पियाधुरा लैसके लुटेर, हिमाल पहाड तराई जुट्नै पर्ने भयो। लानै लागे काला पानी खानै लागे लिपुलेक, नेपाली वीरका सन्तान उठ्नै पर्ने भयो। नेपाली जुटेर लिम्पियाधुरा लैसके लुटेर, हिमाल पहाड तराई जुट्नै पर्ने भयो। लानै लागे काला पानी खानै लागे लिपुलेक, नेपाली वीरका सन्तान उठ्नै पर्ने भयो। लानै लागे काला पानी खानै लागे लिपुलेक, नेपाली वीरका सन्तान उठ्नै पर्ने भयो। धन्यवाद।
एकदमै मिठो स्वर छ तपाईँको। धेरै मान्छेले भन्छन् इन्द्रेणीलाई राम्रोसँग जो मान्छेहरू नजिक छन्, जो मान्छेहरू इन्द्रेणीलाई राम्रोसँग चिनेका छन्, उनीहरूको प्रतिक्रिया धेरै त बोल्दैनन्, तर केहीले के पनि भन्छन् भने इन्द्रेणी हेर्दा बाहिर रूपमा जस्तो छ त्यो चाहिँ भित्र त्यस्तो छैन भनेर भन्छन्।
खै
लामो समय भयो तपाईँको भिडियो नआएको, त्यही भएर हो कि?
नि यही समयमा म गएको भन्ने चाहिँ त्यति याद भएन, तर एकजना मेरो बिरामी साथी हुनुहुन्थ्यो, भूपेशनाथ योगी। उहाँ बोन म्यारो फेल भएको व्यक्ति हुनुहुन्छ, अहिले पनि औषधि खाइरहनु भएको छ। पहिले डाक्टरले अपरेसन गर्नुपर्छ भन्थे, अनि उहाँलाई लिएर गएका थियौँ। रुकुमेली कलाकारसँग म मिसिएर गएको थिएँ, एकदमै रमाइलो भएको थियो। र मैले रुकुमकै बहिनी आशा पुन मगरसँग दोहोरी गाउने मौका पाएको थियो। त्यो टाइममा दाइले गाउनु भन्नुभएको थियो, एकदमै रमाइलो, एकदमै मन पराउनु भएको थियो हाम्रो इन्द्रेणीका परिवारले र हाम्रो भगवान रूपी दर्शकहरूले पनि मन पराइदिनु भएको थियो।
जस्तो इन्द्रेणीमा गइसकेपछि टिका सानो घमण्डी भई भन्ने जस्ता प्रतिक्रिया छन्, तपाईँले पहिलोचोटि टिका सानोलाई भेट्दा र त्यो सङ्गतमा आजसम्म टिका सानो घमण्डी हुन् या होइनन्, तपाईँलाई चाहिँ व्यक्तिगत मत चाहिँ के हो यसमा?
मैले पहिलोचोटि एउटा अनलाइनले लाइभ दोहोरी प्रतियोगिता राखेको थियो।
लगभग कति वर्ष अगाडि?
कति वर्ष भयो होला, 4-5 वर्ष। त्यो प्रतियोगितामा म चाहिँ त्यहाँ रिदमिस्ट भएर गएको थिएँ। त्यो टाइममा चाहिँ बहिनीसँग भेट भएको हो, देखभेट भएको, नमस्कार भन्ने जसलाई पनि होइन एकदमै मान सम्मानका साथ बोल्ने हुनुहुन्थ्यो। अनि त्यो व्यवहार अहिलेसम्म बहिनीले गर्नुहुन्छ मलाई। र खै मलाई टिका सानो इन्द्रेणीमा गएर घमण्डी हुनुभएको भन्ने मलाई लाग्दैन। बहिनीले राम्रो व्यवहार गर्नुहुन्छ जसलाई पनि। अब त्यस्तो मलाई के पनि थाहा भएन, अरू चाहिँ म बोल्न थाहा भएन।
भनेको नारायण राईका नजरमा टिका सानो घमण्डी चाहिँ होइन।
खै अहिलेसम्म त त्यस्तो मलाई देखाउनु भएको छैन। अब मलाई थाहा छैन अरू। खै अब म चाहिँ कस्तो हो भने इन्द्रेणीमा नजानुको कारण चाहिँ इन्द्रेणी एकदमै ठुलो संस्था हो र इन्द्रेणीमा थुप्रै कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर
अनि इन्द्रेणीमा कलाकार आइरहनु भएको हुन्छ, थुप्रै ठुल्ठुलो कलाकारहरू। आफ्नो दुःख आफ्नो पीडा कहाँ हुन्छ, कहाँ पुग्नुपर्ने हुन्छ, अब उहाँहरूले गाएको कुरेर बस्नुपर्ने हुन्छ। अनि आफ्नो पालो कुरेर बस्दाखेरि आफूलाई ढिलो हुने, त्यसैले त्यसरी टाइम दिन अलिक गाह्रो भएको हुनाले, नत्र भने इन्द्रेणीबाट थुप्रैचोटि होइन दर्शकहरूले पनि इन्द्रेणीमा किन जानुहुन्न, इन्द्रेणीमा आउनुहोस् पनि थुप्रैले भन्नुहुन्छ। तर पनि मैले चाहिँ अब त्यही हो, अब कुरेर बस्नुपर्छ, ढिलो हुन्छ, अब मलाई मेरो गरिदिनु त दाइ भन्नु पनि भएन। आफू त्यत्रो कहिलेदेखि क्युमा बसेको कलाकारको नगर्दी मेरो गर्ने कुरो हुँदैन होइन।
हजुर
अनि आफू कहाँ पुग्नुपर्ने हुन्छ, आफ्नो छोराछोरीको एकतिर टेन्सन हुन्छ, आफ्नो टेन्सन एकतिर हुन्छ, भरे के खाने भोलि के खाने भएको अवस्थामा। अनि त्यही भएर नै म चाहिँ त्यहाँ जानु नसकेको अवस्था हो पछिल्लो समय। म छिटै नै जान्छु होला सायद, त्यो लाइफ के अरे हाम्रो दोहोरी साँझहरू खुलेपछि, हाम्रो कामहरू हुन थालेपछि, नत्र भने अहिले त मलाई गाह्रै छ।
म फेरि पनि एउटा गीत रिक्वेस्ट गरेँ भने पक्कै पनि तपाईँ गाउनुहुन्छ भन्ने विश्वाससहित म फेरि पनि तपाईँको अर्को गीत सुन्छु।
मेरो भन्दा पनि अहिलेलाई चाहिँ म पूर्वतिरको पश्चिमेली गीत सुनाएँ। अब पूर्वतिर मेरो खासै गीत पूर्वेली गीत नचलेको पनि हुन त कुन गीत चलेको छ र, तर पनि म एउटा पूर्वेली गीत गणेश नेउपाने दाई, हाम्रो धनु ग्याङमीजी अनि रिमा गुरुङ दिदीले गाउनुभएको गीत म हल्का गुनगुनाउँछु।
हुन्छ,
मलाई एकदमै मनपर्ने गीत हो, मेरो बेस्ट गीत हो। म आफ्नै स्टाइल हालेर गाउँछु हल्का, उहाँहरूको स्टाइल चाहिँ अर्कै गाउनुभएको छ, एकदम टिपिकली मिठो गाउनुभएको छ। पूर्वैमा राम्रो कोसी है कान्छी धरान बजार, पूर्वैमा राम्रो कोसी है कान्छी धरान बजार, लैलैमा कान्छ्यौ धरान बजार, लैलैमा कान्छ्यौ धरान बजार, माया है लाउने मनमा छैन नगर हतार, माया है लाउने मनमा छैन नगर हतार, लैलैमा कान्छ्यौ नगर हतार, लैलैमा कान्छ्यौ नगर हतार। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद दिँदै कार्यक्रममा मैले सोध्न भुलेको र त्यसै गरी तपाईँले भन्न बिर्सेका केही छन् भने राख्न सक्नुहुन्छ।
जिन्दगीमा के कति भोगिन्छ भोगियो ती कुराहरू सबै हामी आधी घन्टाको कार्यक्रममा राखेर सकिँदैन पनि। जति पनि भन्न मन लागेको कुराहरू तपाईँले सोध्नुभयो होइन, मन लागेको कुराहरू मैले पनि भने। अब कति कुराहरू अब यो क्यामेरादेखि बाहिर गएपछि आउला, ती कुराहरू पछि भन्ने बाचा छ मेरो। त्यही नै हो। सबैभन्दा दर्शकहरूलाई मेरो अनुरोध छ, नेपाली गीत सङ्गीतलाई नेपाली पारामा सुनिदिनु होला, नेपाली पारामा माया गरिदिनु होला, नेपाली गीतमा पनि सबैभन्दा धेरै लोकदोहोरीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट यति बेला तपाईँलाई बिदा गर्छु। नमस्ते।
नमस्कार र सम्पूर्ण दर्शकहरूलाई पनि।
हस्त नमस्कार।